नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी महिला अधिकार संस्थागत गर्न स्थानीय तहको निर्वाचन यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेल। यसैगरी हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री अमृता थापा मगर र सङ्घीय मामिलाका जानकार तथा नेकपा एमालेका नेता कृष्णप्रसाद सापकोटा। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हस्, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा पूर्व सांसद हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेताहरू हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि स्थानीय तहको निर्वाचन नजिक आउँदैछ, यहाँ धेरै राजनीतिक पार्टीसँग नजिक रहनुभएका महिला नेत्रीहरू पनि हुनुहुन्छ। म यहाँहरूका जिज्ञासा, यहाँहरूका केही प्रश्न छन् भने लिन चाहन्छु।
म रत्न गुरुङ, अखिल नेपाल महिला सङ्घ केन्द्रीय सदस्य, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी सचिवालय सदस्य। स्थानीय तह निर्वाचन संविधानको कार्यान्वयन साथै आधा जनसङ्ख्या, देशकै आधा जनसङ्ख्या महिलाहरूको भूमिकालाई सक्रिय पार्ने एउटा हाम्रो चाहिँ लामो राजनीतिक आन्दोलन पछिको यो एउटा हामी चाहिँ उत्सव मनाउने अवस्था जस्तो आइराखेको छ। हामी सबै खुसी छौँ। वडामा चाहिँ 40% भनेर दुईजना महिलालाई प्रतिनिधित्व दिने भनेर त्यहाँ उल्लेख छ। म यहाँ स्थानीय निकायको नेता आयोगको पूर्व अध्यक्षलाई चाहिँ अलिकति जिज्ञासा राख्न चाहन्छु।
पुनर्संरचना आयोगको पूर्व अध्यक्षलाई यहाँको प्रश्न।
जस्तो 40% महिला भनेर भन्यो, तर यो गर्दाखेरि महिलाहरू चाहिँ अलिकति भोटर महिलाहरू चाहिँ अलिकति कम हुने हो कि अलिकति दुर्गम उसमा चाहिँ एउटा गाउँको उदाहरण लिन चाहन्छु। रसुवाको एउटा यार्सा भन्ने गाउँमा चाहिँ भोट हाल्न लाग्यो भने महिलाहरू झन्डै बास बसेर जानुपर्ने अवस्था जस्तो वडासम्म छ। त्यस्तोमा चाहिँ महिलाहरू अलिकति सक्रिय सहभागिता हुन अलिकति समस्या पर्छ कि। अनि अर्को चाहिँ गाउँपालिका र नगरपालिकाको उपप्रमुख र प्रमुखमा एकजना महिला त बनियो, तर वडा अध्यक्ष चाहिँ जुन सेवा प्रत्यक्ष जनतालाई सेवा पुर्याउने ठाउँ हो, त्यो ठाउँको प्रमुखमा चाहिँ महिलाको बारेमा मौन रह्यो।
वडा अध्यक्ष चाहिँ अहिले पनि
त्यसकारण जबसम्म त्यहाँ जनतालाई प्रत्यक्ष सेवा पुर्याउने ठाउँमा महिला जनसम्पर्कमा महिला प्रमुख हुँदैन, प्रमुखको भूमिका निर्वाह गर्न पाउँदैन, त्यो दुईजना महिला चाहिँ एउटा सही गर्ने ठाउँमा मात्रै बसेर त्यहाँ अलिकति प्रभावकारी परिणाम ल्याउनलाई चाहिँ, अथवा महिला जुन अहिले घरबाट बाहिर निस्केर संसार बदल्छु म पनि, मेरो पनि दायित्व हो भनेर जुन हिँडेको छ, देश समाज बदल्छु भनेर, त्यसमा चाहिँ अलिकति भूमिका चाहिँ न्यून हुने हो कि।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम विवेक ढुङ्गाना, म इरिकोनमा आबद्ध छु। महिलाको सहभागिता सुनिश्चितताको लागि राजनीतिक दलले चाहिँ इमान्दारिता देखाउनु पर्ने हो कि मेयरमा वा उपमेयरमा, गाउँपालिका अध्यक्ष वा उपाध्यक्षमा सबै राजनीतिक दलले चाहिँ महिला उम्मेदवार उठाउन आवश्यक छ। त्यसो गरिए मात्र महिलाको सहभागिता सुनिश्चितता हुने मलाई लाग्दछ। र न्यायिक समितिहरू गठन हुन्छन्, त्यसमा पनि महिलाले चाहिँ उहाँहरू चाहिँ प्रमुख हुन सक्नुहुन्छ, जसले गर्दा स्थानीय स्तरबाटै महिलाको चाहिँ मुद्दाहरू सम्बोधन गर्न र महिला मैत्री वातावरण निर्माण गर्नको लागि सजिलो पर्छ।
हस्, धन्यवाद।
नमस्ते, म निशा मालबुल फेडोबाट।
यहाँ चाहिँ दलित महिला सङ्घ
हजुर, म दलित महिलासँग अनि दलित महिलालाई पनि अब महिलाहरूको लागि भनेर कोटा त छुट्याइएको छ, तर पनि यो स्थानीय निकायमा चाहिँ जाँदाखेरि दलित महिलाको चाहिँ सीमित चाहिँ स्ट्याच्यु जस्तो एउटा मात्र हुने हो कि भन्ने हामीलाई चाहिँ एकदम डर छ।
भनेको अहिले निर्वाचन ऐनले हरेक ओडामा 4वटा सदस्य मध्ये 2जना महिलामा एउटा दलित महिला अनिवार्य गरेको छ।
हजुर छ।
अब दलित महिलाहरू त्यो ओडा सदस्यमा मात्रै सीमित हुन्छन् कि अरू माथिल्लो पदमा पनि पुग्छन् भन्ने यहाँको जिज्ञासा हो?
हजुर, माथिल्लो पदमा पुग्दाखेरि पनि बोल्न नपाउने, न मौन रहेर बस्नुपर्ने हो कि?
हजुर, म एकैछिन अतिथिहरूबाट यहाँहरूको प्रश्नको जवाफ लिन चाहन्छु। बालानन्दजी, तपाईँहरूले नै स्थानीय तहको सीमा निर्धारण गर्नुभयो। सीमा निर्धारण गर्दा के के कुरालाई आधार मान्नुभयो त? यहाँहरूले यहाँलाई प्रश्न गर्नुभएको छ, अहिले पनि यहाँहरूले निर्धारण गरेको सीमा चाहिँ लैङ्गिक दृष्टिकोणबाट त्यति धेरै पर्याप्त उहाँहरूलाई सन्तुष्ट दिन नसकेको हो कि जस्तो पनि उहाँहरूले भन्नुभएको छ। लैङ्गिक दृष्टिकोणबाट पनि हेर्नुभयो यहाँहरूले?
हामीले यो सङ्ख्या र सिमाना निर्धारण गर्दै गर्दाखेरि नेपाल सरकारले दिएको मापदण्डभित्र बसेर हामीले यो सङ्ख्या र सिमाना निर्धारण गर्नुपर्ने थियो।
र नेपाल सरकारले हामीलाई के भनेको थियो भने यो सङ्ख्या र सिमाना निर्धारण गर्दै गर्दाखेरि तिमीले संविधानमा भएको बन्दोबस्तहरूलाई पनि हेर, जनसङ्ख्यालाई हेर, भूगोललाई हेर, प्राकृतिक स्रोतलाई हेर, सामाजिक बनोटलाई हेर, त्यहाँको संस्कृतिलाई हेर, यो तमाम आधारहरू दिएको थियो। र ती आधारहरूलाई हामीले संविधानसँग कम्पेयर गरेर हेऱ्यौँ र त्यसलाई बेन्चमार्किङ गर्ने काम गऱ्यौँ। उसले बेन्चमार्क दिएको थिएन तर आधारहरू दिएको थियो। यो यसरी हेर्दाखेरि वास्तवमा हामीले के गर्यौँ भन्दाखेरि संविधानमा जसरी कामलाई समष्टिकरण गरेको छ नि, यति धेरै अधिकारहरू स्थानीय तहलाई दिएको छ, स्थानीय सरकारलाई दिएको छ, त्यसलाई डेलिभरी गर्नलाई कस्तो स्ट्रक्चर चाहिन्छ, कस्तो संरचना चाहिन्छ भन्ने हिसाबले हामीले, किनभने यो संरचना आफैमा साध्य होइन नि, यो त साधन हो, यो व्यवस्था पनि आफैमा साध्य होइन, यो साधन हो। यो के को लागि भन्दाखेरि वास्तवमा त्यहाँ बसोबास गर्ने जनताहरूलाई सेवा दिनको लागि हो। यसले त्यो डेलिभरी गर्न सकेन भने हामीले जस्तोसुकै परिवर्तन गरे पनि संविधानमा त्यसले माने राख्दैन। त्यसैले हाम्रो मुख्य भनौँ न ध्येय के थियो भन्दाखेरि यो संविधानको मर्म अनुसार यसले डेलिभरी गर्न सकोस्, त्यो हैसियत ग्रहण गर्न सकोस् भन्ने हिसाबले हेऱ्यौँ। अब जहाँसम्म यो पुनर्संरचना गर्दै गर्दाखेरि यो कति जेन्डर फ्रेन्डली भयो भन्ने प्रश्न छ। मलाई लाग्छ यो अधिकार तल्लो तहमा जानु भनेको त्यो आफैमा त्यो जेन्डर फ्रेन्डली हुँदै जान्छ, जति माथि आयो त्यो त्यति डाइल्युटेड हुँदै जान्छ। त्यसैले अब
सङ्ख्या चाहिँ कम भयो, त्यसै कारणले महिलाको सहभागितामा पनि कटौती भयो कि भन्ने उहाँहरूको आशंका छ।
हजुर, अब निश्चय नै भनौँ न, अब यो भनौँ न यो मुलुक भने चाहिँ सबै त्यो राजनीतिक कर्मीहरू मात्रै उत्पादन गर्ने होइन, यसले विकास गर्नुपर्ने छ, यसले अरू अरू कामहरू गर्नुपर्ने छ। त्यसैले त्यसको प्रोपर रिप्रेजेन्टेसन हुन्छ कि हुन्न, प्रतिनिधित्व हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब जहाँसम्म जस्तो मत हाल्न जान अलिक टाढा भएको कारणले चाहिँ महिलाहरूको मतदानको प्रतिशत कम हुन्छ कि भन्ने ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो। त्यो विषयमा चाहिँ मतदान केन्द्र कायम गर्दाखेरि निर्वाचन आयोगले निश्चित सिद्धान्तहरूमा आधारित भएर गरेको छ। त्यसले गर्दाखेरि त्यो गाउँपालिकालाई नै आधार मानेर सिङ्गो उसलाई सिङ्गो वडालाई गर्नुपर्ने छैन। मतदाताको सङ्ख्या निश्चित भइसकेपछि, दूरी निश्चित भइसकेपछि त्यहाँ छुट्टै मतदान केन्द्र राख्ने व्यवस्था निर्वाचन आयोगले मिलाएको छ। त्यसैले बढीभन्दा बढी मतदान हुने गरी, सहज हुने गरी निर्वाचन आयोगले त्यो मतदान केन्द्रहरू मिलाइसकेको छ, त्यो सूचनामा पनि आइसकेको छ।
निर्वाचन ऐनले र संविधानले जुन आरक्षण गरेको छ नि, त्यसमा चाहिँ महिलाको सङ्ख्या चाहिँ सदस्यमा मात्रै रहन्छ। अब माथिल्लो तहमा पुर्याउनका लागि के गर्नुपर्छ भनेर उहाँले रत्नजीले, विवेकजीले तपाईँलाई प्रश्न गर्नुभएको छ।
हो, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा अब त्यो दुईजना महिला मध्ये पनि गाउँपालिकाबाट चारजना चाहिँ गाउँ कार्यपालिकामा लैजाने, नगरपालिकाबाट नगरसभाबाट पाँचजना नगर कार्यपालिकामा लैजाने व्यवस्था त गर्यो। त त्यो जाने महिला चाहिँ जस्तो दलित हुन्छ कि हुँदैन अघि उठाउनु भएको थियो, त्यसैले त्यो दलित हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ यहाँ भन्दैन। अब त्यहाँनिर राजनीतिक पार्टीहरूले सुझबुझ राख्नुपर्ने र हामीले राजनीतिक पार्टीतर्फ फर्केर हेर्नुपर्ने के हुन्छ भन्दाखेरि त्यो दुईजना महिलामध्ये त्यो त सांसदहरू हुन्थे, त्यो कानुन बनाउने भूमिकामा त तिनीहरू आए, तर कार्यकारिणी एक्जिक्युट गर्ने भूमिकामा चाहिँ कसरी लगिन्छ ती महिलामध्ये एउटा। र अर्को महत्त्वपूर्ण पक्ष चाहिँ अब दुईजना सदस्य मिनिमम त्यो भन्या न हो, अरू बाँकीमा महिला उठाउनु मिल्दैन त भनेको छैन, पाँचैजना पनि महिला उठाउन सकिन्छ यदि त्यहाँ क्वालिफाइड महिला हुनुहुन्छ। त्यसैले एउटा सायद अब राजनीतिक पार्टीतिर फर्केर हेर्नुपर्ने के हुन्छ होला भन्दाखेरि अब त्यो बाहेकका अरू पदहरूमा राजनीतिक पार्टीहरूले उम्मेदवारी दिन्छन् कि दिँदैनन्। आज राजनीतिक पार्टीहरूले घोषणापत्र बनाउँदै गरेको अवस्थामा केही कुरा त्यो घोषणापत्र मार्फत पनि यो कुराहरू भनिदियो भने मलाई लाग्छ मतदाताहरूले पनि त्यो जज गर्नलाई, त्यसको मूल्याङ्कन गर्नलाई सजिलो हुन्छ होला। त्यहाँबाट त्यो
सदस्यमै मात्रै सीमित रहने हुन् कि भन्ने आशंका चाहिँ मेटाउन दलहरूले जरुरी छ।
हो ती विधायकहरू भए कानुन बनाउने ठाउँमा त त्यो आए, त्यो भूमिका आफैमा महत्त्वपूर्ण हो। भोलि तपाईँको भनौँ न गाउँसभामा नगरसभामा यदि उनीहरूले भने जस्तो कानुन भएन भने त्यहाँनिर पास गर्ने फेल गर्ने हैसियत राख्छन् उनीहरूले, ऐन पास नगर्न सक्छन्, बजेट पास गर्न नगर्न सक्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने कार्यकारीमा गाउँ कार्यपालिकामा नगर कार्यपालिकामा जानु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। चारजना र पाँचजना त सुनिश्चित गर्यो होइन, त्यो बाहेक पनि यदि वार्ड अध्यक्षमा आउनुभयो भने उहाँ स्वतः चाहिँ गाउँ कार्यपालिका नगर कार्यपालिका जसले मन्त्रीको भूमिकामा हुनुहुन्छ उहाँहरू, त्यो भूमिकामा पनि जाने कुरा यहाँहरूले उठाउनु भएको छ, त्यो ज्यादै महत्त्वपूर्ण छ।
हजुर
त्यसैले अहिले घोषणापत्र लेख्दै गरेको अवस्थामा राजनीतिक पार्टीतर्फ फर्केर सायद हामीले उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ कि यहाँनिर पनि हेरौँ है भनेर।
हजुर अमृताजी, अहिले अब स्थानीय तहको निर्वाचनले महिलालाई ठुलो अवसर प्रदान पनि गर्ने अपेक्षा गरिएको छ। महिलाका निम्ति त विद्यमान सामाजिक, आर्थिक र सांस्कृतिक विभेद हटाउन कोसे ढुङ्गा बन्न सक्ने अपेक्षा पनि गरिएको छ, किनकि पहिलोपल्ट घर आँगनमा नीति बनाउने र न्याय दिने ठाउँमा धेरै महिलाहरू पुग्दै हुनुहुन्छ। तपाईँहरूले महिलाहरूलाई कसरी उत्प्रेरित गर्नुभएको छ त?
हामी हिजोदेखि महिलाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै पक्षबाट जसरी दोस्रो दर्जाको नागरिकको रूपमा हामीलाई राखिएको थियो, अब यो सांसदहरूले अब हामीलाई स्थानीय लेभलमा के गर्नेछन् भने हामी अहिले बच्चालाई खाना खुवाएर, श्रीमानलाई खाना खुवाएर अनि 10 to 5 राजनीति गर्ने दिनभरि हिँड्ने महिलाहरू जति हामी हिँड्छौँ, अब हामीलाई त्यहाँ शिशु स्याहार केन्द्र चाहिएको हो कि अब हामीलाई त्यहाँ चाहिँ हाम्रो जिम्मा हो नि त, महिलाको जिम्मा हो नि त, बच्चा हेर्ने, बुढा मतलब सासू ससुरा हेर्ने, आमा बुवा हेर्ने हाम्रो जिम्माबाट हामीलाई चाहिँ त्यो राज्यको दायित्वतिर हामी लग्छौँ। अहिले हामीलाई महिलाको दायित्वको रूपमा राखिएको छ, समय बनाइदिएको छ भने हामीले त्यतातिर लान्छौँ कि हामी यो ढङ्गले चाहिँ हाम्रो संरचनालाई महिलाहरूलाई जसरी आधा हिस्सा पक्षघात गरिएको छ, यसको अन्त हुँदै श्रम विभाजन हुन्छ।
समाजले बनाइदिएको छ।
अब सिधै त्यहाँ हेर्दाखेरि तपाईँ देख्नुहुन्छ, अहिले हामी दिनभरि हिँड्छौँ भने त्यहाँ कार्यपालिकामा काम गर्दा अनि त्यसपछि कानुन बनाउनेहरू काम गर्दा त अबेला पनि हुनसक्छ त्यहाँ। भनेपछि अब श्रीमान श्रीमतीको बिच पनि कार्यविभाजन हुन्छ त्यहाँ, ससुरा बुहारीको उसमा नि कार्यविभाजन हुन्छ त्यहाँ, ससुराले त्यहाँ पनि सहयोग गर्न थाल्नुहुन्छ। भनेपछि यो समाजको जरैदेखि चाहिँ रूपान्तरण हुन्छ। अहिले दलहरूलाई धेरै गाली गर्नुपर्ने स्थिति पनि म देख्दिनँ।
हजुर, अब स्थानीय तहको निर्वाचन महिलाको लागि चाहिँ यो परम्परागत भूमिका परिवर्तन गर्ने ठुलो अवसर हो भनेर भन्न मिल्छ?
यो पहिलो अवसर हो भनेर म लिन्छु र त्यसलाई महिलाहरूले कुशलतापूर्वक चाहिँ निर्वाह गर्नुपर्छ। त्यसले प्रतिस्पर्धामा जानको लागि चाहिँ अब हाम्रा छोरी नातिनी बुहारीहरूलाई चाहिँ त्यो संरचना, उसलाई संरचना महिला मैत्री हुँदै जानेछ।
हजुर कृष्ण प्रसादजी, अबको स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले निर्वाह गर्ने भूमिका चाहिँ के के हुन् त, प्रश्न पारिदिनुहोस् न।
संसारका थोरै मुलुकमध्ये स्थानीय सरकार अधिकार सम्पन्न भएको अवस्था हाम्रो देशको अहिलेको संविधानले पनि गरेको छ। जस्तो तपाईँ दक्षिण अफ्रिका, ब्राजिल, रसिया, स्पेन हैन, त तपाईँ स्विजरल्यान्ड नै भनौँ, त यी मुलुकहरूको एउटा समकक्षमा अब नेपाल पनि पुगेको छ भनेर भन्न मिल्छ। हाम्रो संविधानले अनुसूची 8 मा 22वटा अधिकारहरू सूचीकृत गरिदिएको छ। त्यो एकल अधिकार हो। त्यसमा अब सङ्घले र प्रदेशले हस्तक्षेप गर्न पाउँदैन। उनीहरूले आफै कानुन बनाउँछन्, आफै कार्यान्वयन गर्छन्, त्यो अधिकार चाहिँ उनीहरूलाई प्राप्त छ।
हजुर, यो 22वटा अधिकार भित्र के के पर्छन्?
अर्को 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 15वटा अधिकार छ, त्यो साझा अधिकार छ। अब जहाँसम्म 22वटा अधिकार के के हो भन्ने खालको कुराको सन्दर्भमा चाहिँ अब अहिले सिंहदरबारले सञ्चालन गरिरहेको माध्यमिक शिक्षासम्मको अधिकार अब गाउँपालिका र नगरपालिकाले चाहिँ त्यसको चाहिँ नि आफै नीति बनाउँछन्, आफै कार्यान्वयन गर्छन्, आफै विद्यालयको कोटा स्वीकृत गर्छन्। हिजो डोल्पाको एउटा कुनाको गाउँको मान्छे चाहिँ यहाँ सानो ठिमीमा चाहिँ +2 को स्वीकृति लिन आउनु पर्थ्यो, माध्यमिक शिक्षाको स्वीकृति लिन यहाँ काठमाडौँ आउनु पर्थ्यो। अब त्यो गाउँपालिकाबाट त्यो स्वीकृति प्राप्त हुने भयो र उसले चाहिँ कहाँ कहाँ आवश्यकता छ त्यो स्वीकृति दिएर आफै सञ्चालन गर्न सक्ने अधिकार चाहिँ अब स्थानीय सरकारमा आयो। अब अस्पताल खोल्न सक्ने अधिकार स्थानीय सरकारमा आयो र अरू सबै पब्लिक हेल्थका कुराहरू चाहिँ आवश्यक कुराहरू चाहिँ उनीहरूले आफैले गर्न सक्ने अधिकार पनि अब स्थानीय सरकारमा आयो। अब ग्रामीण सडकका कुरा भए, कृषि सडकका कुरा भए, सिँचाइका कुरा भए, खानेपानीका कुरा भए, जलविद्युतका कुरा भए, यी तमाम कुराहरू पनि अब पूर्वाधार विकासका कुरा पनि अब स्थानीय सरकारको क्षेत्राधिकारभित्र चाहिँ आए। साना साना कुरामा पनि एउटा विकास योजना माग्नको निम्ति नेता गुहार्नु पर्ने, सांसद गुहार्नु पर्ने, सिंहदरबार धाउनु पर्ने आम जनताका ती बाध्यताहरू अब टुङ्गे। अब त्यो चाहिँ उसले सधैँभरि भेटिने सरकार, बिहानै भेटिने, बेलुकै भेटिने, दिउँसै भेटिने सरकारका उसका प्रतिनिधिहरू मार्फत चाहिँ उसले चाहिँ गर्न सक्ने भयो।
बिहान बेलुकै चिया खाने ठाउँमा चाहिँ सरकार भेटिने भयो
अब हामी दिनदिनै सुनिरहेका छौँ महिलाहरू हिंसाबाट पीडित छन्, होइन, बोक्सीको आरोपबाट बेहोर्नु परेको छ, कसले मृत्युवरण गर्नु परिरहेको छ, यस्ता खालका कुराहरू दिनदिनै हामी सुन्छौँ। अब उनीहरूले चाहिँ यस्ता खालका कानुन बनाएर चाहिँ उनीहरूले आफै दण्डित गर्ने, स्थानीय अदालत समेत राख्न सक्ने व्यवस्था चाहिँ अब त्यो अनुसूची 8 मा व्यवस्था छ। मेलमिलाप र मध्यस्थता गर्न सक्ने अधिकार पनि त्यो स्थानीय सरकारमा आएको छ।
भनेपछि कानुन बनाउने स्थानमै महिला पुग्ने हुनाले चाहिँ उनीहरूले पुराना सांस्कृतिक मूल्य मान्यता परिवर्तन गर्ने गरी कानुन बनाउन सक्छन्।
एकदम तमाम मूल्य मान्यताहरू परिवर्तन गर्ने गरी उनीहरूले कार्यक्रम गर्न सक्छन्। अब असल मूल्य र मान्यताहरू स्थापित गर्न सक्छन्, अझ सुदृढ कसरी गर्ने भनेर पनि गर्न सक्छन् र जो चाहिँ विकृत मूल्यहरू मान्यताहरू थिए तिनलाई चाहिँ समाप्त पार्ने गरी उनीहरूले योजना बनाउन सक्छन्, कार्यक्रम लागू गर्न सक्छन् र उनीहरूले चाहिँ नि कसैले अपराध गर्यो भने त्यसलाई दण्डित गर्न सक्ने अवस्थाहरू पनि चाहिँ छन्। त्यसैले एउटा ठुलो परिवर्तन, अब आफै कानुन बनाउन सक्ने अधिकारहरू आएको छ। अब प्रत्येक वडामा महिलाहरू दुईजना निर्वाचित हुन्छन् भनेको चाहिँ उनीहरू सही गर्ने मात्रै होइन, त्यो वडाको त कार्यकारिणी भूमिका नै हो उनीहरूको।
त्यो वडामा कार्यकारिणी भूमिका अनि गाउँपालिका र नगरपालिकामा गएपछि व्यवस्थापकीय भूमिका। गाउँपालिका र नगरपालिकामा गएपछि कानुन बनाउने अधिकार राख्छन् उनीहरूले। हाम्रो चाहिँ अहिलेको व्यवस्थापिका संसदको सांसदको जति हैसियत छ त्यही हैसियत चाहिँ उनीहरूको आफ्नो कार्यक्षेत्रमा चाहिँ उनीहरूको हैसियत छ। अब तिनै मध्येबाट फेरि त्यो व्यवस्थापिकाले नै निर्वाचित गरेका मान्छेहरू चाहिँ तपाईँ चाहिँ न्यायिक समितिमा जाने हुन्छ होइन। अब एउटा त पदेना राखेको छ, अब उपाध्यक्ष वा उपप्रमुख चाहिँ पदेना राखेको छ, उहाँ चाहिँ महिला जिते पनि पुरुष जिते पनि उहाँकै अध्यक्षता हुन्छ। त अरू दुईजना भने त अब हाम्रो महिलाहरू पनि प्रतिनिधि हुनु पर्यो भनेर उहाँहरूले त आवाज उठाउन सक्नुहुन्छ नि त।
तर दुईजनामा त कम्तीमा एकजना महिला हुनुपर्छ भन्ने व्यवस्था छैन।
त्यहाँ भन्ने त छैन, तर चाहिँ अब त्यो महिला हजुर हजुर
यदि उपमेयरमा महिला जितेनन् भने त त्यो न्यायिक समिति त शून्य जस्तै हुने भयो नि त।
अब पुरै महिलाहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ नि पुरुषहरूले मात्रै आफूले छान्ने भन्ने त मेरो विचारमा हुन सक्ने गाह्रो छ।
तर कुनै कुनै गाउँपालिकामा, कुनै कुनै नगरपालिकामा त्यो अवस्था नआउला भन्न सकिँदैन नि त।
किनभने हामीले अनुभव गरेका छौँ नि। अब अपवाद कहीँ आउँदैन त म भन्न सक्दिनँ, तर त महिलाहरू सशक्त भएर चाहिँ आवाज उठाउनु हो भने त्यो सम्भावना कम हुन्छ। किनभने हामीलाई थाहा छ हिजो चाहिँ बहुदलीय व्यवस्थाका चाहिँ अब उसमा चाहिँ 5 जना 6 जना महिला हुनुहुन्थ्यो सांसदमा। त्यो 5 जना 6 जनाको आवाजले अहिले यत्रो महिलाको सहभागिता भयो होइन। अहिले त यत्रो महिला सहभागिता हुनुहुन्छ, त्यसको तुलनामा त यो त ठुलो कुरा हो नि।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ अरू पनि सहभागीहरू हुनुहुन्छ, यहाँहरूको केही जिज्ञासा प्रश्न छ भने म लिन चाहन्छु।
नमस्ते, म मञ्जली साक्य, ललितपुर उपमहानगरपालिकाको संयोजक हो म र नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य पनि हो। स्थानीय तहमै चाहिँ अहिले न्यायपालिका पनि रहने व्यवस्था गरिएको छ। त्यसकारण चाहिँ अहिले महिलाहरूले चाहिँ आफ्नो अधिकारको लागि, आफ्नो न्यायको लागि जुन उत्पीडनमा परेको विषयमा चाहिँ उहाँहरूले अदालत धाउनुपर्ने जरुरत पनि उहाँहरूलाई पर्ने छैन भन्ने मलाई लाग्छ। तैपनि जुन चाहिँ राजनीतिक दल र सम्पूर्ण चाहिँ माथिल्लो निकायमा हुनेहरूले चाहिँ सचेततापूर्वक कदम चाल्नु भएन भने कार्यान्वयनको पक्षमा अहिले पनि न्याय पुर्याउन चाहिँ गाह्रो पर्ने हुनसक्छ। त्यसकारण चाहिँ राजनीतिक दलहरू र जुन महिला नेत्रीहरूलाई पनि महिलालाई चाहिँ अधिकार दिनको लागि कन्जुस्याइ नगरिदिनु होला, किनभने सहायक पाटोमा मात्रै महिलालाई चाहिँ अधिकार दिन चाहिँ अहिले पनि सबै राजनीतिक दलहरूले चाहिँ लागि परेको अवस्था छ।
हस्, धन्यवाद यहाँलाई।
अम्बिका सुवेदी, नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 1 को चाहिँ नि पूर्व के अरे चाहिँ यो 27 सालको चुनावमा समानुपातिक उम्मेदवार पनि थिएँ।
हजुर,
नेपाल महिला सङ्घको अहिले जिल्ला सचिव पनि छु। यो चाहिँ नि संविधानले 40% चाहिँ नि चाहिँ महिलाहरूको चाहिँ नि सिट सुनिश्चित गर्यो भने तापनि के गरेको छ भने यो दलित महिलाको दुईवटा सिट भनेर जुन छुट्याइदिएको थियो त्यसले पुग्थ्यो होला। र दलित भन्ने चाहिँ नि जुन शब्द राखिदिएको गरिदिएको छ र यो पुरुषमा दलित राखिदिएको नि हुँदैन, महिलाकै सिटमा चाहिँ दलित भन्ने राखिदिएर महिलाको सिट कटौती गरिदिएको हुँदा त्यो दलित महिला नै महिला नै हुनुहुन्छ, आउनुहुन्छ। तर कतिपय काठमाडौँको उसमा चाहिँ नि कतिपय ठाउँमा महिला दलित दिदीबहिनीहरू बाहिर निस्किनु भएको छैन, उहाँहरूलाई खोज्नलाई हम्मे हम्मे परिरहेको छ। त्यो
काठमाडौँमा त भेटिन्छ होला, दूर दराजमा चाहिँ महिला उम्मेदवार नभेटिने आशंका पनि छ।
दूर दराजमा धेरै नै एकदमै हजुर
यदि दलित महिला भेटिएन भने निर्वाचन ऐनले त्यो सिट चाहिँ खाली राख्ने प्रस्ताव पनि गरिसकेको छ, त्यो सहमति पनि भइसकेका छन् दलहरू।
त्यो नै एकदम त्यो चाहिँ नि होइन, त्यो नै नराम्रो कुरा हो कि खाली किन राख्ने।
हजुर,
त्यस कारणले महिलालाई चाहिँ जताडो हुन्छ नि एउटा हातले दिएको जस्तो गर्ने, एउटा धाराले कानुनले भन्छ एउटा धाराले दिने, अर्को धाराले काट्ने के, एउटाले खा भन्छ एउटाले नखा भन्छ, त्यसरी गरिरहेको छ कि महिलालाई चाहिँ गरेर चाहिँ।
यहाँ पनि अब स्थानीय तहको निर्वाचनमा केमा उठ्दै हुनुहुन्छ कि?
ए यो काठमाडौँमै जन्मे हुर्केको भन्यो तल तहदेखि नै मैले राजनीति गरेको र कुन चाहिँ लेभलको चाहिँ नि यहाँ जनताले कस्तो खालको चाहिँ नि सुविधा सुविधा चाहिन्छ भन्ने कुरो मलाई पुरा अनुभव भएको हुनाले चाहिँ नि म यो अनुभव आधार चाहिँ म चाहिँ अब आउने चुनावमा के हुन्छ म उपमेयरको दाबी गर्छु।
म मकान तामाङ, अहिले कानुनको विद्यार्थी, नेपाल ल क्याम्पस। अहिले देश सङ्घीयतामा गएको छ। आउँदै गरेको स्थानीय तहको निर्वाचन छ। यो निर्वाचनमा धेरै महिलाका एजेन्डाहरू, महिलाका इस्युहरू उठिरहेको छ। र मलाई एउटै मात्र क्वेसन के छ भन्दाखेरि अब यो स्थानीय तहको निर्वाचन पछाडि र यो स्थानीय तहले दिएको अधिकार, जति पनि अधिकार छ, यो अधिकारहरूलाई सुनिश्चित गर्ने क्रममा महिलाको परम्परागत एउटा जीवनशैलीमा के परिवर्तन आउँछ र महिलालाई अगाडि बढाउने नाममा पुरुषहरूले आफ्नो अधिकार गुमाउनु पर्ने हो अथवा महिलालाई र पुरुषलाई कसरी मिलाएर अगाडि बढाउने हो भन्ने सन्दर्भमा चाहिँ म यहाँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई क्वेसन राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम गोविन्द शाह, घर धनुषा जिल्ला जनकपुर। ठुला सहरका रूपमा विकसित भइसकेका सहर विराटनगर र प्रदेश नम्बर 2 का लागि दाबी गर्ने सहर वीरगञ्जलाई पनि महानगरपालिका बनाउन सकिन्थ्यो, तर त्यस्तो भएन। त्यसलाई प्रश्न पारिदिन सबभन्दा पहिला म बालानन्द सरलाई आग्रह गर्छु। र समाजमा देखिएका विभिन्न त्यो कुप्रथाहरू जस्तो तपाईँको दाइजो प्रथा भयो होइन, बोक्सी प्रथा भयो, त्यो प्रथालाई हटाउनलाई अबको स्थानीय निकायले कस्तो भूमिका खेल्न छ यसलाई प्रश्न पारिदिन पनि म तिनैजना सर र म्यामलाई आग्रह गर्दैछु।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, म पार्वती थापा पाण्डे, तारकेश्वर नगरपालिका मनमैया 9बाट।
हामी महिलाहरू जो आरक्षण कोटामा त लगभग अलिअलि सुरक्षित हुने देख्यौँ, तर प्रत्यक्ष रूपमा हामी पुरुषहरूसँग भिड्न जाँदाखेरि हामीलाई कुनै पनि चिजले साथ नदिएको जस्तो लाग्छ। हरेक हिसाबले हामीलाई उपेक्षा गरिएको छ। कुनै पनि चिजमा हाम्रो पहुँच छैन, जस्तै सम्पत्तिमा हाम्रो पहुँच छैन, सांस्कृतिक रूपले हामी बाहिर निस्किन सक्ने अवस्था छैन, हामीले विभिन्न आरोप प्रत्यारोप र लाञ्छनाहरू खेप्नुपर्ने अवस्था छ। अरू पुरुषहरू समाजमा घुलमिल हुन कठिन छ। यो अहिले हामीले यो अहिले गणतान्त्रिक अभ्यासको यो स्थानीय तहको निर्वाचनमा हामी जाँदै रहँदाखेरि हाम्रो उपस्थितिलाई सुनिश्चित गर्न कम्तीमा मैले यो सुरुवाती अवस्था हुनाले पुरुषले 100 भोट ल्याएर जित्छ भनेदेखि महिलाले 81 भोट ल्याएर जित्ने अवस्था सृजना गरिदिनु पर्यो। त्यसको लागि यो आवाज माथि जानु पर्यो, यसको चाहिँ सुनिश्चितता हुनु पर्यो।
यो त ढिलो भइसक्यो, अब अहिलेको संरचनामा नै महिलाहरू चुनाव लड्नुपर्छ।
यो ढिलो नहोस्, यसलाई चाहिँ विशेष अधिकारको रूपमा भने तुरुन्तै स्थापित गरियोस्, यो चाहिँ मेरो हजुरहरूलाई आग्रह।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चिनीमाया माझी, म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष। हामी आदिवासी जनजाति महिलाहरू एक किसिमको सामूहिक अधिकारको लागि हामी एकजुट हुन्छौँ, तर आदिवासी जनजाति महिलाहरूको चाहिँ आफ्नै खालको चाहिँ एउटा पीडाहरू छ। त्यो पीडाहरू भनेको चाहिँ यो राज्यले सुनिश्चित गरोस् भनेर हामीले धेरै वर्षदेखि आन्दोलन गर्दै आइरहेका थियौँ, तर संविधानमा त्यो सुनिश्चित होस् महिलाको पहिचानसहित भन्ने पनि थियो, तर त्यो भएन। नहुँदा नहुँदै पनि अब हामीले आशा गर्ने ठाउँ भनेको स्थानीय निकायमा थियो कि, तर त्यो पनि हामी त्यहाँबाट हामी आदिवासी जनजाति महिलाहरू चाहिँ वञ्चित भइसकेका छौँ। किनभने एकजना महिला को आउँछ थाहा छैन, एकजना महिला दलित भयो बा नभएको ठाउँमा पनि त्यो पनि खाली भयो भन्दाखेरि हाम्रो आदिवासी जनजाति महिला त्यहाँ प्रतिनिधित्व हुने भएन। संविधानको अनुसूची 8 मा चाहिँ धेरैवटा 22वटा चाहिँ अधिकारहरू सुनिश्चित गरिएको छ स्थानीय लेभलको लागि भनेर भनिएको छ, तर त्यहाँ त्यसमध्ये चाहिँ एउटा प्राकृतिक स्रोत साधनको चाहिँ लाभको बाँडफाँडको कुराहरू पनि छन् होइन। त्यसमा आदिवासी जनजाति महिलाहरूको आफ्नो चाहिँ एउटा परापूर्वकालदेखिको सिप ज्ञानका कुराहरू धेरै छन्। त्यो कुराहरूलाई चाहिँ जब आदिवासी जनजाति महिलाको त्यहाँ चाहिँ प्रतिनिधित्व हुँदैन तबसम्म त्यो कुराहरूको लाभको बाँडफाँडमा आदिवासी जनजाति महिला त्यहाँबाट वञ्चित हुन्छन्। यो कुराहरूको सुनिश्चित कसरी गर्न सकिन्छ, यो राज्यले पुनर्विचार गरियोस् भन्ने हामी अनुरोध चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
बालानन्दजी, गोविन्द शाहले तपाईँलाई प्रश्न गर्नु भएको छ, सीमा निर्धारण गर्दाखेरि यहाँहरूले के के हेर्नुभयो?
वास्तवमा हामीले विराटनगरलाई, वीरगञ्जलाई, बुटवल र भैरवालाई महानगरपालिका बनाउन चाहन्थ्यो आयोगले र हामीले त्यसै अनुसार त्यहाँ भनेका पनि थियौँ र त्यहाँको चाहिँ स्थानीय राजनीतिक दलहरूलाई पनि हामीले प्रेरित गर्ने कोसिस गऱ्यौँ। तर अब सङ्ख्यासँग यति धेरै भनौँ न संवेदनशील भएर आउनुभयो कतिपय राजनीतिक पार्टीहरू, जसले गर्दाखेरि महानगरपालिका हुँदाखेरि अलि ठुलो जनसङ्ख्या, ठुलो भूगोल त्यसले समेट्ने भाव हुनाले सङ्ख्या घट्ने भयो भन्ने नाममा सायद यो महानगरपालिका बनेनन् जस्तो लाग्छ हामीलाई। हाम्रो बुझाइ चाहिँ त्यस्तो छ। गरेनौँ।
हजुर, अर्को प्रश्न पनि गर्नुभएको छ उहाँले, तराईमा अहिले पनि महिलामाथि बोक्सीको आरोप धेरै लाग्ने गरेको छ, त्यसै गरी बहुविवाहबाट पनि महिलाहरू धेरै पीडित हुनुहुन्छ, महिलामाथि अहिले पनि दाइजोको कारणले विभेद भइराखेको छ।
हजुर हजुर हजुर।
अब के साँच्चीकै स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि ती महिलाले भोग्दै गरेका समस्या हट्छन् भन्ने प्रश्न गर्नु।
हो, अब यो परिवर्तनले के ल्यायो भन्दाखेरि भनौँ न कुनै पनि चिज हाम्रो संस्कारहरू, हाम्रो परम्पराहरूलाई परिवर्तन गर्नलाई एउटा मात्रै अस्त्रले काम गर्दैन, त्यसलाई कानुनी अस्त्र पनि चाहिन्छ, कानुन बनाएर त्यसलाई बन्देज गर्नु पर्यो। त्यस्तै गरेर आर्थिक अस्त्र पनि चाहिन्छ, कसैलाई सजाय गर्ने होइन, त्यो अनुसारका कार्यक्रमहरू चलाउने, र अर्को सामाजिक अस्त्र पनि चाहिन्छ, चेतनाहरू बढाउनु पर्यो, शिक्षाहरू बढाउनु पर्यो होइन। त्यसैले यो तिनटै फ्रन्टमा काम गर्ने हैसियत अब यो स्थानीय सरकारलाई प्राप्त भएको छ र त्यो हैसियत प्राप्त त्यो स्थानीय तहमा चाहिँ महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने कुरा गरिरहेछौँ हामी। त्यसैले अब हामीले प्रश्न कहाँनिर उठाउनुपर्छ भन्दाखेरि वार्डमा दुईजना महिला त आउनुभयो जस्तो अघिदेखि प्रश्न उठिरहेछ नि, वार्ड अध्यक्ष नभएको कारणले गाउँ कार्यपालिकामा कार्यकारिणीमा कम हुने हो कि, जस्तो न्यायिक समितिमा यदि उपाध्यक्ष महिला भइरहन्छ भने त दुईवटा सदस्य महिला नआउने हो भने न्यायिक समितिमा के हुने हो भन्ने कुराहरू उठिरहेछ होइन। त्यसले गर्दाखेरि त्यो फ्रन्टमा पनि महिलालाई जानलाई प्रोत्साहित गर्ने हिसाबले हामीले राजनीतिक पार्टीहरूलाई पनि प्रोत्साहित गर्नु पर्यो र एकदमै हाई टाइम हो यो।
यो म किन हाई टाइम हो भन्छु भने अहिले होइन, उहाँहरूलाई प्रोत्साहित गर्ने भनौँ, त्यो अब तपाईँले दबाब दिएर हुन्छ अथवा कुरा भनेर हुन्छ होइन।
यो दबाब दिनु पर्यो कि प्रोत्साहित गर्नु पर्यो?
यो हाई टाइम किन हो भन्दाखेरि अहिले राजनीतिक पार्टीहरू स्थानीय तहको निर्वाचनको लागि घोषणापत्र लेख्दै गरेको अवस्था छ।
तपाईँहरूले बनाउनु भएको ओडा, गाउँपालिका र नगरपालिका चाहिँ आफैमा कस्तो संरचना हो, यसको भूमिका कस्तो हुन्छ, छोटोमा राखिदिनुहोस् न।
हजुर, वडा चाहिँ वास्तवमा गभर्न गर्ने युनिट होइन, त्यसले सर्भिस दिने हिसाबले चाहिँ वडा हुन्छ है, सर्भिस सेन्टर भनौँ न। हरेक गाउँपालिका नगरपालिकाले आफ्नो कार्यविभाजन नियमावली बनाउँछ र त्यो कामको बाँडफाँड गर्छ होइन। त्यो जुन गाउँपालिका नगरपालिकाका सदस्यहरूलाई कसले शिक्षा हेर्ने, कसले स्वास्थ्य हेर्ने, कसले कृषि हेर्ने, कसले सडक हेर्ने, कसले सिँचाइ हेर्ने, त्यो काम विभाजन गर्छ र सँगसँगै वडालाई पनि कसरी काम दिने भनेर वडाको काम पनि ऐनले पनि केही कुरा प्रस्तावित गरिरहेछ होइन, जुन साबिकको गाविसहरूले गरेको काम गर्ने भनेको छ। र एउटा महत्त्वपूर्ण कुरा उठाएर सायद मैले भनिदिनु बेटर हुन्छ होला, जस्तो विगतको भनौँ न स्वायत्त शासन ऐनले पनि धेरै अधिकार दिएको थियो, अधिकार दिँदैमा हुँदो रहेछ, त्यो कार्यान्वयन भएन भन्ने कुरा उठाएको थियो।
हजुर
त्यसमा एकदम फन्डामेन्टल फरक छ, यसलाई हामीले त्यो फरक छुट्याउन जानेनौँ भने चाहिँ हामी गलत बुझिरहेको हुन्छ जस्तो लाग्छ मलाई। के फरक छ भन्दाखेरि हिजोको स्वायत्त शासन ऐन एउटा त त्यो अधिकारहरू राजपत्रमा सूचना प्रकाशित गरेपछि कार्यान्वयन हुन्छ भनेको थियो, जुन आजसम्म प्रकाशितै भएन एउटा। अर्को चाहिँ त्यो कानुन बनाएर दिएको अधिकार थियो र वास्तवमा सिंहदरबारले नै धेरै कुरा शासन गर्थ्यो क्या। अब चाहिँ त्यो सिंहदरबारको अधिकारै गएको, गभर्न गर्ने युनिटै गएको त्यहाँ अबको गाउँपालिकामा। र राज्यको मूल संरचना तीन तहको हुन्छ भन्दै गर्दा यो एउटा तह हो, त्यसैले यो धेरै मानेमा भिन्न छ।
हजुर हजुर। अमृताजी, यहाँ धेरै विभिन्न राजनीतिक दलसँग आबद्ध महिलाहरूले प्रश्न गर्नुभएको छ र अन्य सहभागीहरूको नि आशंका छ। अहिले चर्चा भएअनुसार सबैजसो पार्टीहरूले महिलालाई उपाध्यक्ष अथवा उपप्रमुख पदमा उठाउने खोजिएको छ र उपप्रमुखमै सीमित गर्न खोजिएको छ। तपाईँको पार्टीबाट चाहिँ कतिजना महिला वडा अध्यक्ष र कतिवटा महानगरपालिकामा र नगरपालिकामा मेयरमा उठाउनुहुन्छ त? यहाँले पनि पक्कै पनि पार्टीभित्र पनि लबी गरिराख्नु भएको होला।
अहिले भनेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, समानुपातिक समावेशिताको फ्रेमवर्कभित्र यो बनेको हुनाले र त्यो संविधानले नै कुन कुन अधिकार कहाँ, कुन कुन दुवैले प्रयोग गर्न सक्ने, कुन कुन स्थानीय निकायले प्रयोग गर्न सक्ने, कुन कुन चाहिँ सङ्घले प्रयोग गर्न सक्ने भन्ने कुरा चाहिँ छुट्याएको छ। अझै माओवादी कुरा भन्ने हो भने त परराष्ट्र र त्यसपछि मुद्रा बाहेक अरू सबै तल हुनुपर्छ भन्ने हो हाम्रो संहिताको मर्म। अझै पुरै त भएन, मैले सुरुमा नै भने। त्यहाँदेखि यो चारवटा चिजलाई हामी उत्पीडितहरूले छोड्नै नहुने गरी पक्र्नुपर्छ र त्यसलाई कार्यान्वयनको क्रममा हुने बाई प्रोडक्टहरू के के हुन्छन्, जस्तो अघि भनिसक्नुभयो एकजना दलित महिला साथीले भन्नुभएको थियो, हामी उभिने मात्रै सही छापी हुने हो कि एउटा चिन्ता, अर्को त्यो पाएको भित्र पनि महिलाकै खाली हुने हो कि भन्ने जो चिन्ता छ, यो त्यो अधिकारभित्रको बाई प्रोडक्ट हो। एकजना साथीले राख्नुभएको थियो हामीलाई अंश छैन, हामीलाई अनि बच्चैदेखि अंश पाएको हो, हामीले पनि त्यसलाई धितो सितो राखेर अनि चुनावमा खर्च गर्थ्यौँ, फेरि चाहिँ अरू व्यवस्थापन गरेर गर्थ्यौँ होला भनेपछि आर्थिक, सामाजिक, राजनीतिक सबै हिसाबले, सांस्कृतिक हिसाबले र त्यो सबै कुराले काम गर्दै जाँदाखेरि अहिले प्रतिस्पर्धा गर्नै नसक्ने भन्ने पनि होइन। मैले त उहाँले भन्नुभएको हिसाबले चाहिँ हाम्रो पार्टीको अहिलेको मेकानिजममा घोषणापत्र तयार गरेर तल पठाइसकेको छ, तलबाट सुझाव आएपछि त्यसलाई चाहिँ उहाँले भन्नुभयो एकदम पिक पोइन्ट हो, ठिक हो त्यो भन्दै भन्नुहुँदाखेरि हजुर
अब यहाँ धेरै सुझाव त आइसक्यो यहाँलाई। अब यहाँहरूले आफ्नो पार्टीको घोषणापत्रमा महिलाका के के विषयलाई प्राथमिकता दिनुभएको छ, यहाँ आशंका त आइसक्यो। प्रमुख र उपप्रमुख मध्ये प्रमुख कतिवटामा प्रमुखमा महिला उठाउने र वडा अध्यक्षमा कतिवटा वडामा चाहिँ महिला अध्यक्ष उठाउने भन्ने प्रश्न चाहिँ फ्लोरबाट आएको छ।
ठिक छ, उठाएर मात्र
यहाँले के कमिटमेन्ट गर्नुहुन्छ त? घोषणापत्रमा राख्नलाई कमिटमेन्ट गर्न सक्नुहुन्न यहाँले?
अझै त्यो मात्रै होइन, उठाउने मात्रै होइन, त्यहाँ जित्ने ठाउँमा उठाउने हो।
जिताउने,
किनभने दलहरूको निश्चित ठाउँमा आफ्नो चाहिँ दलको भोटले पहिलो जित्ने हो, त्यसपछि चाहिँ बाँकी जित्ने, जित्ने ठाउँमा उठाउने कुरासँग अझै सरोकार राखेर जाने छौँ हामी। तल लड्नेहरूले पनि सिट सुरक्षित गर्नु लड्ने, माथि कहाँ पुगेको छैन, माथि पनि हामीले दल कानुन हजुर
तर यहाँले घोषणापत्रमै ल्याउनका लागि पार्टीलाई दबाब दिन त सक्नुहुन्छ नि यहाँ
सक्छौँ। कानुनमा पनि कहाँ त्रुटि हो त्यो निर्वाचन आयोगले पनि कति सच्याउन सक्छ खाली हुने सन्दर्भमा, त्योमा पनि जाउँ, त्यसपछि दलहरूसँग जाउँ। यो हरेक युग परिवर्तन हुनको लागि बल प्रयोग आवश्यक हुनुहुँदैछ, बल प्रयोग भएको छ। अहिले हामी चाहिँ कार्यान्वयनको चरणमा छौँ, हामी सबै लागौँ।
हजुर कृष्ण प्रसादजी, यहाँसँग त जिल्ला सभापति भइसकेको अनुभव पनि छ। त्यति बेलाको महिला जनप्रतिनिधिको भूमिका र अबको निर्वाचन पछिको जनप्रतिनिधिहरूको भूमिकामा त्यसमा पनि महिलाको भूमिका तुलनात्मक रूपमा चाहिँ कस्तो देख्नुहुन्छ यहाँले, तुलना गरिदिनुहोस् न।
मेरो विचारमा निर्मलाजी, यो तुलना योग्य नै छैन। र त्यतिखेर स्थानीय स्वायत्त शासन ऐन 2055 को चाहिँ त्यो विधेयक बनाउने सन्दर्भमा त्यो एकजना महिला वडामा राख्नुपर्छ भन्दा त्यो पनि भेटिँदैन भन्ने चाहिँ धेरै ठुलो चर्चा र विरोधहरू थिए, ती पुरुष आवाजहरू थिए भन्नु पऱ्यो त्यतिखेर। त्यतिखेर चाहिँ त्यो नमान्दै नमान्दै स्थानीय स्वायत्त शासन ऐन आयो। आखिर पाइने त पाइँदो रहेछ, देशभरि चाहिँ कहाँ खाली भएर, महिला त कहीँ खाली भएन। अब अर्को हिजो स्थानीय निकायले नगरी नहुने के अधिकार थियो त भन्दा एउटा नाता प्रमाणितको अधिकार थियो, उसले बाहेक अरूले नगर्ने, एउटा चाहिँ यो पञ्जीकरणको अधिकार थियो, जन्म मृत्यु दर्ताको चाहिँ गर्ने, अब अरू त केही पनि अधिकारै थिएन। एउटा नगरपालिका जाने हो भने नक्सा पास गर्ने अधिकार थियो, त्यो अरूले गर्दैन थियो, त्योभन्दा बाहेक थिएन।
हजुर
अहिले यत्रो संवैधानिक अधिकार छ, यति ठुलो भूमिका। हिजो चाहिँ केवल हिजोको हिसाबले भन्ने हो भने सामान्यतया त्यो योजना तर्जुमामा पास गर्न जाने मात्रै हुन्थ्यो वार्षिक योजनामा, त्यो पनि सबै नेपाल सरकारको कुर्नु पर्थ्यो। 14वटा स्टेप थिए, सिंहदरबार आपछि जम्मै थन्क्याइदिन्थ्यो, च्यातिदिन्थ्यो, फालिदिन्थ्यो, केही हुँदैन थियो, ठुला बडाका मात्रै योजना लागु हुन्थे। अब अहिले त आफ्नै योजना आफै स्वीकृति गर्ने, सिंहदरबार पठाउनु परेन होइन, अब आफै कानुन बनाउने, आफै त्यो अधिकारको लागू गर्ने, त त्यो अधिकार चाहिँ अहिले आएको भनेपछि त त्यो त तुलना योग्यै होइन।
हजुर,
हिजोको संविधानले त अहिले त सबै बराबर दिएको छ होइन, पुरुष र महिलालाई कुनै खालको विभेद छ जस्तो लाग्दैन मैले संविधान पढ्दाखेरिमा। तर अब संविधानमा भए पनि हाम्रा चाहिँ मानसिकताहरू ती खालका चाहिँ कैयन छन्, त्यसलाई चिर्नको निम्ति त त्यो त दबावको आवश्यकता छ होइन, सङ्घर्षको आवश्यकता छ, त्यो चाहिँ पार्टीभित्र पनि आवश्यकता छ, पार्टी बाहिर पनि आवश्यकता छ। अब त्यो उपाध्यक्ष यो महिलालाई उठाउने चाहिँ अनि त्यो चाहिँ हार्ने नै सिट हो भन्ने खालको जुन अहिले प्रचार छ, महिलाहरूले नै भनिरहनु भएको छ, त्यो प्रचार चाहिँ ठिक होइन, सही होइन भन्ने लाग्छ मलाई। किनभने त्यहाँ चाहिँ पार्टीको प्रतिष्ठा जोडिया छ नि, त्यो प्रमुख र उपप्रमुख जुन मत उठाए भने त्यो हार्दा त पार्टीले हार्ने हो नि, त्यो काङ्ग्रेसले हार्ने हो, एमाले हार्ने हो, माओवादीले हार्ने हो। त्यस कारणले उसको पार्टीको प्रतिष्ठाको निम्ति त उसले जिताउनको निम्ति त उता लाग्नुपर्छ, लाग्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले हामी अहिलेदेखि फेरि प्रचार गरेर यो चाहिँ हार्ने सिट हो भन्दा भोलि चाहिँ यो जम्मैले बुझ्दा यो हार्ने सिट रहेछ भनेर किन दिने भोट भन्ने खालको कुरामा नपुर्याउँ भन्छु मैले है, यो जित्ने सिट हो।
स्थानीय तहको संसदमा चाहिँ 40% पुग्ने देखियो, तर सरकारमा त एकदमै न्यून उपस्थिति रहने देखिन्छ नि। यसलाई बढाउनका लागि दलहरूले के गर्नुपर्छ? सबैभन्दा थोरै ओडा भएको गाउँपालिकामा र काठमाडौँ महानगरपालिकाभित्रको स्थानीय सरकारमा त महिलाको सहभागिता त 12% पनि नपुग्ने देखियो नि त अहिलेको संरचना हेर्दा त।
आरक्षण अब म संविधान बनाउने ठाउँमा नभएको हुनाले त्यसको जवाब ठ्याक्कै त मैले दिन गाह्रो छ।
अब दलहरूले कसरी बढाउन सक्छन्? तपाईँ के सुझाव दिनुहुन्छ दलहरूलाई?
तर मेरो विचारमा चाहिँ के हेरेको हुनसक्छ भने अब यो आरक्षण भने त प्रतिस्पर्धा जहाँ कम हुनसक्छ त्यो ठाउँमा आरक्षण हुने हो होइन। यत्रो एजुकेटेड महिलाहरू महानगरमा उपमहानगरमा भएको ठाउँमा त स्वाभाविक रूपले प्रतिस्पर्धा गरेर पुरुषलाई उछिन्न सक्नुहुन्छ। हिजो पनि इतिहास छ, थुप्रै महिलाले पुरुषलाई हराएको छ सांसदमै पनि।
बालानन्दजी, यहाँले देख्नु भएको छैन स्थानीय सरकारमा त महिलाको सहभागिता एकदमै न्यून हुने देखियो नि त।
गर्यो।
थोरै ओडा भएको गाउँपालिकामा चाहिँ महिलाको सङ्ख्या 22% पुग्छ न्यूनतम, र धेरै ओडा भएको महानगरपालिकामा उपमहानगरपालिकामा त महिलाको सङ्ख्या चाहिँ एकदमै न्यून हुने पनि 10 देखि 12% हुन्छ।
हजुर हजुर, हो
यो देख्नु भएको छ नि, यहाँले कस्तो संरचना बनाउनु भयो?
हो। अब भनौँ न, जस्तो गाउँपालिकामा न्यूनतम 5वटा वडा छन्।
हजुर
अब 5वटा वडामा चाहिँ 5जना अध्यक्षहरू गाउँ कार्यपालिकामा जानुहुन्छ होइन, अनि 2जना चाहिँ दलित र अल्पसङ्ख्यकबाट जानुहुन्छ, 7जना भयो, 2जना प्रमुख र उपप्रमुखमध्ये 1जना भने हुनाले 5जना जति हुने भयो भन्दाखेरि करिब करिब त्यो 5वटा वडा भएको ठाउँमा सब्सटेन्सियल रिप्रेजेन्टेसन देखिन्छ।
हजुर, तैपनि 33% चाहिँ पुग्दैन।
तर 21वटा वडा भएको रहेछ भने त त्यो प्रतिशत एकदमै तल आयो होइन, सङ्ख्यात्मक रूपमा कम भयो। त्यसैले अब हामीले सायद राजनीतिक पार्टीहरूलाई के कुरामा उत्प्रेरित गर्नुपर्छ भन्दाखेरि संविधानले, कानुनले महिलाहरूलाई अन्य पदमा उठाउनलाई रोक्दैन होइन। त्यसले गर्दाखेरि त्यो कार्यकारिणी भूमिकालाई पनि विचार गरेर वार्ड अध्यक्षमा महिलाहरूलाई उठाउनलाई प्रेरित गर्नु राजनीतिक पार्टीहरूलाई, जसले गर्दा कार्यकारी भूमिकामा चाहिँ महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्छ।
अमृताजी, तपाईँको पार्टीले काठमाडौँ महानगरपालिकाको 32 वडामा 16वटा महिला चाहिँ वडा अध्यक्ष उठाउनुपर्छ भनेर यहाँले लबी गर्न सक्नुहुन्न यहाँको पार्टीभित्र? अहिले हेर्दा त फेरि पनि महिलाहरू नीति बनाउने ठाउँमा सरकारमा त कम प्रतिनिधित्व हुने देखियो नि।
त्यो चाहिँ स्थानीय लेभललाई नै अधिकार दिएछ उसले चुनेर। तर म्याक्सिमम् हाम्रो प्रयत्न के हो भने हाम्रो अनिमा सङ्घ क्रान्तिकारीको तर्फबाट भन्ने हो भने तपाईँहरूले एउटा वडामा न्यूनतम 5 जना चाहिँ 1 2 3 4 5 गरेर तयारी गरेर राख्नुहोस् भनेर त्यहाँ भनिएको छ होइन। अब त्यहाँ हामी हेर्छौँ देशैभरि, तपाईँले भन्नुभयो अनुसार स्पेसल महानगरपालिकाभित्रै हेरौँला चाहिँ कति कतिको सिफारिस सम्भावना देखाएको छ है भन्ने कुरामा हामी गर्नेछौँ।
यो त उदाहरण मात्रै हो, चारवटा महानगरपालिकाको अवस्था पनि यही हुन्, यस्तै हुन सक्छ।
यो ठिक हुनसक्छ।
हजुर,
त्यसको लागि चाहिँ हामीले दुई तिनवटा उपाय गर्नुपर्छ जस्तो लाग्छ कि जस्तो खर्च कम गर भनेर निर्वाचन आयोगलाई चाहिँ जुन हो त्यो चाहिँ एकदम बढी गर्नै नदिने खालके कडा निर्वाचन आयोग पनि हुनु पर्यो, किनभने महिला मैत्री हुन्छ, त्यो गऱ्यो भने खर्च कम भएको कारणले गर्दा बाँकी भएको चाहिँ हामीले कार्यान्वयन गरेर माथि हस्तक्षेप गर्न सक्नेले माथि, तल उठ्नेले तल उठ्ने कुरा र योबाट अब हामी होमिने कुरामा फेरि यता मात्रै बहस गऱ्यो भने हाम्रो प्रचार कम हुन्छ, अनि उता जाने क्रममा चाहिँ पाथी अब
टिकट नपाएपछि त कसरी होमिने त? टिकट दिने प्रतिबद्धता जाहेर गर्नु पर्यो नि यहाँले।
त्यही त हो, त्यो कुरालाई चाहिँ हामी कार्यान्वयन गरेर सबैतिर लागौँ र त्यो प्रतिबद्धता म गर्छु। मैले अघि पनि उदाहरण दिएको हिसाबले हामीले गर्न पर्ने सबै कुरा गर्छौँ,
हजुर, यहाँले त कम्तीमा सबै दललाई यो अहिलेको व्यवस्थाले महिलाहरू आउन सक्दैनन् भनेर यहाँहरूले त झकझक्याउन सक्नुहुन्छ नि।
सक्छौँ हामी।
नमस्कार, म दीपक होसियार, घर पाल्पा, हाल जागरण नेपालसँग आबद्ध छु। मेरो प्रश्न अमृता थापा मगरज्यूलाई, हामीले विगत हेऱ्यौँ भने, विगतका चुनावहरूलाई हेऱ्यौँ भने महिलाले टिकट पाउने गाह्रो, पाइहालेमा पनि पार्टीभित्रै महिलालाई असहयोगको भएको घटनाहरू हामीले प्रशस्त देख्ने गरेका छौँ र इनकेस ऊ चाहिँ जितेर अथवा निर्वाचित भएर गइहालेमा पनि उसलाई चाहिँ काम गर्न दिने वातावरण नबन्ने, त्यसको लागि चाहिँ यहाँहरूको मेनिफेस्टोमा त्यो कुराहरू आउँछन् कि आउँदैन?
मेरो नाम रत्नलक्ष्मी श्रेष्ठ, म एडभोकेट हो र माओवादी केन्द्रको पनि म केन्द्रीय सदस्य हो। उपमेयर भएर चुनिएर गएको खण्डमा एउटा कुरा के हुन्छ भन्दाखेरि उपमेयर भइसकेपछि त्यहाँ न्यायिक समितिको चाहिँ उपप्रमुख हुन पुग्छ हैन, तर जनप्रतिनिधिहरूलाई कुनै किसिमको चाहिँ शैक्षिक योग्यता नतोकिएको हुनाले त्यहाँ न्यायिक समितिमा बसेर काम गर्नको लागि यदि त्यो योग्यता रहेनछ भनेदेखि उनलाई काम गर्न गाह्रो हुन्छ। अब अध्यक्षले त सबै किसिमको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै काम गर्ने नै भयो र अध्यक्षले नै त्यहाँ चाहिँ रुलिङ गर्ने बित्तिकै त्यो भनौँ न के अरे मेयर र अध्यक्षले रुलिङ गरिसकेपछि उपप्रमुखहरूको के भूमिका रहन सक्छ र यसमा धेरै ठुलो आशंका छ।
नमस्ते, म प्रतिमा गुरुङ, म राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग सङ्घलाई प्रतिनिधित्व गर्छु। सबै महिलाहरूको प्रतिनिधित्व गर्नको लागि पनि महिलाभित्रको विविधता, अघि एउटा दलित महिलाको कुरा आयो, त्यस्तै गरेर आदिवासी जनजाति महिलाको कुरा आयो, यस्तै धेरै धेरै हामी महिला बीचको विविधता छ। त्यो विविधतालाई पनि स्वीकार्ने किसिमले चाहिँ अबको जनप्रतिनिधिहरू चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो जनप्रतिनिधि उठाउनको लागि चाहिँ हामीले चाहिँ अहिले निर्देशिका बनिसकेको र पार्टीको घोषणापत्र बन्दै गर्दाखेरि के गर्न सक्छौँ भन्ने एउटा प्रमुख सवाल। दोस्रो कुरा चाहिँ म अपाङ्गता भएको व्यक्तिमा काम गर्ने भएको भएर अपाङ्गता भएको महिलामा चाहिँ विशेष गरेर चाहिँ गाउँ घरमा र समाजमा परिवारमा विभेद र हिंसाको कुराहरू प्रशस्त मात्रामा छ। ती विभेद र हिंसाका कुराहरूलाई सम्बोधन गर्न र न्याय दिलाउनको लागि यो अहिलेको चाहिँ महिला जनप्रतिनिधिहरूमा पनि अपाङ्गता भएको महिलाहरूको चाहिँ जसको सवाल उसको नेतृत्व भन्ने किसिमले चाहिँ उहाँहरूलाई पनि सम्बोधन गरेर र प्रतिनिधिको जनप्रतिनिधिको रूपमा चाहिँ अबको स्थानीय निर्वाचनमा कसरी ल्याउन सकिन्छ।
म भवानी पौडेल, बानेश्वर शङ्खमूलबाट। म एउटा हाउसवाइफ हो र म यो महिला सोसियल वर्कतिर म आबद्ध छु। तपाईँहरूले मेयर पद चाहिँ किन महिलाहरूलाई नदिनु भएको हो? यो कारण के होला? किन काम गर्न सक्दैनन् माथिल्लो तहमा गएर भनेर हो कि? सबै दललाई म यो प्रश्न गर्न चाहन्छु,
भनेको मेयरमा दलहरूबाट महिलाको नाम आएन भन्ने।
किन आएन, किन आएन?
म पार्वती अर्याल। हाल दलहरू घोषणापत्र बनाउने तयारीमा हुनुहुन्छ, त्यसको लागि महिला मैत्री घोषणापत्र के के बन्दैछन् त्यसको जानकारी दिनुहुन्छ कि?
हस्, धन्यवाद। हामीसँग नेकपा एमालेकी नेत्री पनि हुनुहुन्छ विद्या नेउपाने, संविधान सभामा क्षेत्र नम्बर 1बाट प्रत्यक्षमा प्रत्याशी पनि हुनुहुन्थ्यो। यहाँको अहिले स्थानीय तहको निर्वाचनमा महिलाको अधिकार सुनिश्चित गर्नका लागि कस्तो खालको महिला आउनुपर्छ र महिलाहरू नेतृत्वमा आएपछि परिवर्तन हुन्छ कि के छ यहाँको केही?
म 54 सालको पनि जनप्रतिनिधि हो। आज ठिक्क 20 वर्ष पछाडि स्थानीय निर्वाचन हुँदैछ र त्यो बेला दुःखको साथ भन्नुपर्छ, नेपालमा म नगरपालिका सङ्घमा पनि छु अहिले। त्यसले गर्दाखेरि 58वटा नगरपालिकामा 3 जना मात्रै प्रत्यक्षमा महिला वडाध्यक्ष निर्वाचित हुनुभएको थियो नेपालभरिबाट। वडाध्यक्ष 3 जना, उपाध्यक्ष जीविसमा 1 जना, त्यो बाहेक अरू सबैतिर निल, मेयर उपमेयर शून्य।
म के कुरो भन्छु भने म महिला मात्रै होइन, महिला हुँदा म छोराको आमा पनि हुँ, त्यसैले म पुरुषको कुरो पनि बुझ्छु। मेरो श्रीमान पुरुष हो, पुरुषको कुरो बुझ्छु। मेरो बुवा पुरुष हो, पुरुषको कुरा म बुझ्छु। म महिला भएको हुनाले म यहाँका समस्या धेरै जसो बुझ्छु। त्यसैले गर्दाखेरि मलाई एउटा कुरो यहाँ के लाग्यो भने पुरुषहरूसँग धेरै कुराको सफ्टवेयरै हुँदैन। म उहाँहरूलाई दोष दिन चाहन्न। कम्प्युटरमा सफ्टवेयरै छैन भने कसरी तपाईँहरू इन्टर गर्नुहुन्छ र त्यहाँबाट आउटकम आउँछ? उहाँहरू हामीप्रति पूर्वाग्रही होइन, सफ्टवेयर नभएको कारणले एउटा कुरो उहाँहरूले बिर्सनुभयो। यति भनिरहँदा हामीले विगतमा पनि उहाँ कृष्णप्रसाद सर हुनुहुन्छ, हामीले स्थानीय हिजोको तह आजको सरकार, हिजोको तहमा काम गरिरहँदा एउटा माग राखेका थियौँ, कम्तीमा नि स्याम्पलको रूपमा 10वटा नगरपालिका चाहिँ स्याम्पलिङ गरौँ न त, मेयर 10वटा नगरपालिकामा चाहिँ महिला राखौँ। त्यसो गर्दा निश्चित त हुन्थ्यो नि त, सबै पार्टीले मेयर दिनु पर्थ्यो। मेयर महिला दिएपछि त जुन पार्टीको भयो नि त महिला आउँथ्यो। त्यस्तै उपमेयर 10वटामा अहिले पनि गर्न सकिन्छ भने ठुलो कुरो होइन त्यो। तर पनि यत्रो फड्को मारिरहँदा महिलालाई सुनिश्चित हुने गरी उपमेयर पनि छैन, पुरुष सबै मेयरमा दाबी लाग्नु भएको छ। अब महिला, म आकाङ्क्षी मेयरको दाबी म यो चलाउन सक्छु खास।
यहाँहरूले चाहिँ दाबी गर्न सक्नु भएको छैन काठमाडौँ महानगरपालिकाको मेयर
अब महिलाहरूले उठ्नै सक्दिनँ भन्ने कुरो आइरहँदा र पार्टीको निर्णय भन्ने कुरो सर्वोपरि हो। हेर्नुहोस्,
मेरो नाम प्रकाश कुमार थापा। म चन्द्रगिरी नगर कार्य समितिको राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर कार्य समिति अध्यक्ष। मेरो प्रश्न चाहिँ कृष्णप्रसाद सापकोटाज्यूलाई छ। नयाँ संरचना अनुसार अधिकारको दृष्टिकोणले पहिलेको स्थानीय निकायको निर्वाचन र अहिलेको स्थानीय तहको निर्वाचनमा धेरै अन्तरहरू छ। अधिकार र जिम्मेवारीहरू थपिएका छन्। यी जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्नको लागि निर्वाचित भइसकेपछि स्थानीय जनताहरूलाई असल शासन दिनको लागि उम्मेदवारहरूमा कस्ता खालको ज्ञान, योग्यता र क्षमता हुनुपर्छ?
मेरो नाम प्रसिद्ध पाण्डे। हामी अहिले यो जुन स्थानीय सरकारको कुरा गरिरहेका छौँ, त्यसमा राजनीतिक पक्षको कुरा गरिरहेका छौँ। त्यसमै हुने अरू निजामती पक्षका कुरामा चाहिँ महिलाको सहभागिता र महिलाको रिप्रेजेन्टेसन कस्तो किसिमको हुन्छ। अर्को क्वेसन भनेको चाहिँ यहाँ हामी अहिले लिने र दिनेको कुरा गरिरहेछौँ भन्दाखेरिमा पोलिटिकल पार्टिजभित्र नै एक किसिमले चाहिँ पुरानो पुरातन सोच अझै पनि हाबी छ भन्ने कुरोको चाहिँ अलिकति त्यो भान हुन आउँदछ यहाँ। र त्यसलाई चिर्नलाई चाहिँ कुन किसिमको हरेक पार्टीले आफ्नो इन्टरनल डेमोक्रेसीमा चाहिँ कुन किसिमको परिवर्तन लिएर आउन खोजेको छ भन्ने कुरा चाहिँ अर्को, यो दुईवटा क्वेसन चाहिँ मेरो।
मेरो नाम अमित चौधरी हो। विगतको समयमा यहाँ हेर्ने हो भने आदिवासी जनजातिको के छ भने महिलाहरूको सहभागिता धेरै नै पिछडिएको छ हैन? र आउने स्थानीय चुनावमा महिलाको कतिको हक अधिकार सुनिश्चित गरेको छ भने उहाँहरूसँग मेरो प्रश्न छ भने।
मेरो नाम आदर्श कुमार सहनी हो। मेरो प्रश्न के हो भने शिक्षामा भाषाले पनि ठुलो भूमिका खेलेको हुन्छ। तसर्थ हामी अविकसित क्षेत्रमा या जहाँ महिलाहरू बढी अशिक्षित छन् त्यहाँ अशिक्षित हुनुको ठुलो कारण मातृभाषामा पठन पाठन नभएको प्रब्लम पनि हो। तसर्थ यो स्थानीय चुनाव भएपछि उसले मातृभाषामा पठन पाठन गराइने बारे कस्तो भूमिका खेल्न सक्दछन् र यसले शिक्षामा
अथवा मातृभाषामा विद्यालयमा पढाइ हुन्छ कि हुँदैन भन्ने यहाँको प्रश्न हो।
हजुर।
हस्, धन्यवाद यहाँलाई।
लोकसेवा लड्नलाई चाहिँ पढेकै मान्छे चाहिने पोस्ट छुट्याउनलाई, तर नेता हुनलाई नि त त्यो छुट्याउनु पर्यो नि, त्यसको योग्यता।
हस् हस्, धन्यवाद। म अब कार्यक्रमको अन्त्यमा हाम्रो अतिथिहरूबाट यहाँहरूको प्रश्नको जवाफ पनि लिन चाहन्छु। अमृताजी, तपाईँलाई उहाँहरूले प्रश्न गर्नुभएको छ र एउटा राजनीतिक दलको सशक्त महिला नेत्री हुनुहुन्छ र सबै दललाई यहाँले झकझक्याउन पनि सक्नुहुन्छ। महिलाले उठाउँदै आएका समानताका मुद्दा धेरै हदसम्म कानुनमा पुरा हुँदै गएका छन्। व्यवहारमा उतार्ने समय पनि हो यति बेला। घर चलाउने जिम्मा महिलाको, मुलुक चलाउने जिम्मा पुरुषको भन्ने मान्यतामा परिवर्तन हुन्छ भन्ने कसरी ग्यारेन्टी दिलाउन सक्नुहुन्छ यहाँले?
सुरुवात हुन्छ। मैले फेरि पनि भने सङ्घर्ष गर्न अझै बाँकी छ धेरै। तपाईँले दल विशेषलाई मलाई प्रश्न गरिरहनु हुँदा दललाई पनि हामीले आफआफ्नो सेक्टरबाट घचघच्याउने हो। यदि म माओवादी केन्द्रको सदस्य छु भने म मेरै दलसँग सङ्घर्ष गर्नुपर्छ र म एउटा घरको सदस्य भएको हुनाले मैले घरसँग नै सङ्घर्ष गर्नुपर्छ। म यो समाजमा रहेको एउटा सामाजिक प्राणी भएको हुनाले मैले समाजसँग नै सङ्घर्ष गर्नुपर्छ। म त के भन्छु भने सबै सबै कुरामा बराबर हुँदैन। शक्तिमा पनि म कुनै महिला पुरुषभन्दा बलियो नि पनि हुन्छ, त्यो व्यक्ति हेरेर हुन्छ। व्यक्तिगत पनि सन्दर्भ पनि त्यहाँ भएको हुनाले कसैले कसैले नसक्ने भन्दाखेरि पनि यो सुरुवात भएको छ अहिले। त्यस कारण हामीले धेरै राम्रो पर्फर्मेन्स पनि गरिसकेका छौँ अहिलेको हिसाबले गर्दाखेरि र यो सबै सङ्घर्ष हो, सबै हिसाबले सबै ठाउँमा सङ्घर्ष जिस्तो सबैतिर सङ्घर्ष गर्न हामी जानुपर्छ हो र त्यो भत्काउन सकिन्छ।
अब राष्ट्रिय हस्, अब राष्ट्रिय राजनीतिको जग हो यो स्थानीय निर्वाचन अहिले। अब यो जगमा महिलाको बलियो उपस्थिति जनाउनका लागि, सुनिश्चित गर्नका लागि के के कुरामा ध्यान दिनुपर्छ त महिलाहरू आफैले?
अहिले हामी आफैले आफ्नो क्षमता विकासको लागि पहिला सुरु हामी अहिले लाग्नुपर्छ। मैले सङ्घर्ष एक नम्बरमा सङ्घर्षै हो, त्यसपछि क्षमता विकासलाई पनि सँगै राखेर चाहिँ हामीले जानुपर्छ यो चरणमा। त्यसपछि हामी जेठको पहिलो हप्तातिर कति उपस्थित हुन्छौँ, खुसी हुन्छौँ। त्यसपछि तलका साथीहरूले उठ्नेतिर जाने, क्षमता विकास गर्न जाने, बाँकी ल्याप्सलाई हामीले माथिको हकमा नै गर्छौँ। त्यसपछि वैशाखभरि हामी जनताको माझमा गएर हामी जितेर आउँछौँ। वैशाखको जेठको पहिलो हप्ता जाँदा हामी खुसी मनाउँछौँ। जेठको दोस्रो हप्तामा गएपछि हामीले के गर्छौँ भने यहाँ के के ल्याप्सेसहरू भएछन् त भन्ने कुरा प्रदेशको हकमा चाहिँ हामीले कानुनमा कहाँ दबाब दिनुपर्छ, पार्टीलाई कहाँनिर दबाब दिनुपर्छ, सामाजिक सङ्घ संस्थाहरूमा कहाँनिर हामी जानुपर्छ भने प्रदेशदेखि सङ्घमा जाँदाखेरि हामीले यहाँ एउटा अहिले राजनीतिक रिजल्ट निकाल्छौँ, त्यसपछि आर्थिक र सामाजिक अरू छ नि फेरि अंश पाउनेदेखि अरू बाँकी कुराहरूमा चाहिँ हामी नियमित रूपमा सङ्घर्ष गर्दै एकताबद्ध भएर गयौँ भने हाम्रो महिलाहरूको भविष्य उज्जवल छ भन्ने म देख्दछु।
हजुर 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 हजुर। कृष्ण प्रसादजी, हामीले 160औं समकोणको रेकर्डिङ गरिसकेका छौँ। हामीले गरेका कार्यक्रममा बोक्सीको नाममा महिलामाथि विभेद भएको छ, दाइजोको कारण घरेलु हिंसा महिलामाथि एकदमै धेरै छ, जन्म दर्ता र विवाह दर्ता अनि नागरिकता महिला आफैले पनि पाउन नसक्ने र महिलाले आफ्नो सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था भोगिरहेका विषयमा हामीले समकोण रेकर्डिङ गरिसकेका छौँ। अब तपाईँ बताइदिनुहोस् न, महिलाका लागि स्थानीय तहको निर्वाचन यी विषयमा कतिको महत्त्वपूर्ण छ? यी यस्ता विभेदहरू महिलाले फेरि सहिरहनुपर्छ कि आफ्नै घर दैलोमा उनीहरूले न्याय पाउँछन् त?
अब मेरो विचारमा तपाईँले भन्नुभएको कुरा एकदम सही कुरा भनिरहनु भएको छ। धेरै असमानता छन् पुरुष र महिलाहरूको बिचमा, विभेदहरू धेरै छन्। तपाईँको क्षेत्रीय विभेद, लैङ्गिक विभेद, जातीय विभेद, वर्गीय विभेद, त्यसलाई अन्त गर्नको निम्ति चाहिँ अब हामी प्रत्येक तहमा चाहिँ नेतृत्व क्षमताको विकास हुँदै जान्छ। अब बोल्न सक्ने तागतहरू, निर्णय गर्न सक्ने तागत हुने ठाउँमा चाहिँ अब महिलाहरू आफै पुग्नुहुन्छ। त यो हिसाबले चाहिँ अब दलितको अवस्था अझ धेरै विकराल छ। दलित त अब त छुवाछुतकै समस्या छ, अहिले पनि समस्या छ होइन। त ती विकराल समस्यालाई अन्त गर्नको निम्ति नै अहिले चाहिँ दलितहरूको प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, आरक्षणको व्यवस्था, समानुपातिक प्रतिनिधित्वको व्यवस्था, यी तमाम कुराले चाहिँ एउटा नेतृत्व क्षमता विकास हुन्छ र निर्णायक क्षमतामा चाहिँ महिलाहरू पुग्नुहुन्छ होइन, दलितहरू पुग्नुहुन्छ। त जसको कारणले चाहिँ अब यी मानसिकताहरू पनि कमजोर बन्दै जान्छन्, ती संस्कारहरू पनि कमजोर हुँदै जान्छन्, पुरुषवादी धारणाहरू पनि कमजोर हुँदै जान्छन्। अब चाहिँ समान ढङ्गले सोच्नु पर्दो रहेछ है भन्ने खालको कुरा हुन्छ। अघि एकजनाले भन्नुभयो यो जनजाति महिलाहरू चाहिँ कम आउँछन् कि भनेर, अहिले त जनजातिहरूकै पकेट छ कैयन ठाउँमा। अब तपाईँको लिम्बू भएको ठाउँमा लिम्बूकै प्रतिनिधिहरू धेरै आउने छ, गुरुङहरू भएको ठाउँमा गुरुङकै बाहुल्यता भएको ठाउँमा प्रतिनिधित्व आउँछ। त्यस कारणले अहिले चाहिँ महिला वा पुरुष वा त्यो चाहिँ अब जातीय हिसाबले पनि तपाईँ माथिल्लो तहभन्दा स्थानीय तहमा सबभन्दा धेरै समावेशीकरणको कुरा हुन्छ। त्यस कारणले यो स्थानीय तहलाई बलियो बनाउनुपर्छ भनेको कारण नै त्यही हो। त्यो निर्णायक ठाउँमा नै उहाँहरू पुग्ने भएको हुनाले त्यो कुराहरू कमजोर हुँदै जान्छन्। अब नपढेका मान्छे चाहिँ निर्वाचित भयो भने न्याय नै दिँदैनन् कि भन्ने प्रश्न पनि आयो। 1983मा चाहिँ दाङमा पञ्च कचहरी भनेर स्थापना भएको थियो। त्यतिखेर कति थियो होला साक्षरता? 7 सालमा 7% थिएन साक्षरता होइन। त्यसैले न्याय पाउनु र कानुन मिल्नु फरक कुरा हो है। त्यसैले नपढेको मान्छेले न्याय दिन सक्दैन भन्ने लाग्दैन मलाई, उसले राम्रो न्याय दिन सक्छ। हामी त त्यही न्यायिक निर्णयबाट चाहिँ हुर्किँदै आएको र गाउँमा अभ्यस्त हुँदै आएको। तर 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 विवेक, तर कानुन नमिल्न सक्छ, कानुन मिलाइदिने त त्यहाँ अधिकृत हुन्छन्, तिनले मिलाइन्छन्।
विवेक प्रयोग गर्न सक्छ गाउँमा।
त्यसरी हामी समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
कुनै दलले मेयरमा पुरुष उठायो भने उपमेयरमा चाहिँ अर्को दलले महिला उठाउने, अनि त्यसमा चाहिँ म्याच फिक्सिङ गर्ने सम्भावना पनि रहन्छ कि? अर्को कुरा चाहिँ दलले भित्री रूपमा चाहिँ सहमति गरेर तालमेल गरेर एउटा दलले हाम्रो त उपमेयर नै छैन मेयर मात्रै उठाउने, अर्को दलले हाम्रो त मेयर छैन उपमेयर मात्रै उठाउने सम्भावना हुन्छ कि हुँदैन?
हुन्छ, कानुनले त्यो छुट दिएको छ। दुईटा पार्टी मिल्यो भने दुईटै पुरुष वा दुईटै महिला उठाइदिन सक्छन्। तर मलाई के लाग्छ भने ठुला पार्टीमा मैले त्यो सम्भावना देख्दिनँ। किनभने किन कानुन त सक्छन्, कानुन त सक्छन्, ठुला पार्टीले किन सक्दैन भने एउटै पार्टीमा टिकट नपाएर विद्रोही उठ्ने कति छन् होइन, त्यो मिलाउनै सक्दैन, हेर्नुहोस् त्यो सक्दै सक्दैन।
तर कानुन त सक्छन्।
त्यस कारणले यो गाह्रो कुरा छ। दुई धेरै ठुला पार्टीहरू त मिल्न गाह्रो छ, अब साना पार्टीहरू केही मिल्न सक्छन्, त्यो छुट चाहिँ उनीहरूलाई कानुनमा त छ जस्तो लाग्छ मलाई।
हजुर, हस्। हजुर बालानन्दजी, यहाँ स्थानीय तहको कार्यकारीको जिम्मेवारीमा बाँडफाँड गर्दा कुन कुन पक्षलाई चाहिँ विशेष ध्यान दिनुपर्छ? यहाँ चाहिँ जिम्मेवारी बाँडफाँड गर्दा नि महिलालाई त्यो अधिकार नदिने हो कि भन्ने आशंका पनि आएको छ नि। कसरी चाहिँ यो अधिकारलाई संस्थागत गर्न सक्छन् अथवा कसरी इन्स्योर गर्ने, महिलालाई पिछडिएको वर्गलाई अधिकारै नदिने हो कि भन्ने आशंका पनि त्यत्तिकै उठेको छ।
हजुर, अब यो चाहिँ भनौँ न हरेक गाउँपालिका नगरपालिकाले आफ्नो कार्यविभाजन नियमावली बनाउँदै गर्दाखेरि विचार गर्ने कुरा भयो। यहाँले भने जस्तै राजनीतिक पार्टीहरूले हामीले जित्यौँ भने यसरी कार्यविभाजन गर्छौँ भन्ने हिसाबले अहिले नै अग्रिम हिसाबले घोषणापत्रमा राख्न सक्ने देखिन्छ। र त्यसो गर्दै गर्दाखेरि मलाई के लाग्छ भने वडामा चाहिँ दुईजना महिलाको ग्यारेन्टी गर्यो। अब वडाको दुईजना महिलाको भूमिका त प्रष्ट छ, उसको विधायनी भूमिका हुन्छ, कानुन बनाउँदाखेरि उसले आफ्नो कुरा राख्न सक्छ, त्यहाँ अनुसार प्राथमिकरण गरेर उसले चाहिँ त्यो निर्णय गर्ने नगर्ने टुङ्गोमा पुग्न सक्छ। अब जहाँसम्म कार्यकारिणीमा आएका महिलाहरू जुन 4 जना र 5 जना महिला आउने व्यवस्था छ, उहाँहरूको भूमिका कसरी दिइन्छ, कस्तो सेक्टरहरू दिइन्छ, कामहरू कसरी बाँडिन्छ, यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। एउटा त उहाँहरूको योग्यतालाई हेरेर पनि दिनुपर्छ, किनभने यो त डेलिभरी गर्ने पनि कुरा हो नि। हामीले योग्यतालाई कम्प्लिटली चाहिँ माइनस गरेर हेर्नु पनि हुँदैन। अब थुप्रै महिलाहरू हामी के भनिरहेको छौँ भने महिलाहरू योग्य हुनुहुन्छ, उहाँले त मौका नपाएर हो, पुरुषले भन्दा पनि राम्रो गर्न सक्नुहुन्छ। हो हो होइन, पुरुष पनि त्यत्तिकै इन्कम्पिटेन्ट छ नि, होइन?
पुरुषले भन्दा पनि पुरुष सबै सक्षम हुन्छन् र होइन नि, हुन्छ नि।
हो, त्यसले गर्दाखेरि त्यो पर्सपेक्टिभबाट हेर्नु पर्यो, पुरुषभन्दा सक्षम महिलाहरू आउँछन् भनेर हेर्नु पर्यो।
महिलाको उपस्थितिले स्थानीय तहमा सामाजिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा कस्ता परिवर्तन ल्याउलान् त?
यसले त ठुलो परिवर्तन ल्याउँछ हेर्नुहोस्, किनभने त्यो यस्तो भूमिका छ नि, त्यो सिंहदरबार चलाउने भूमिका हो, त्यो बानेश्वर चलाउने भूमिका हो, जहाँ महिलाको उपस्थितिलाई हामी सुनिश्चित गर्ने कुरा गरिरहेको छौँ। त्यसको रिफ्लेक्सन चाहिँ समाजको हरेक पाटोमा हुन्छ, घर परिवारमा पनि हुन्छ। जब महिलाले नेतृत्व गर्न थाल्छन् होइन, त्यो खालका पोलिसीहरू बन्न थाल्छ कि पोलिसी आफै बनाउने हो नि होइन। अब कसैले माथिको सरकारले गरेन भने अब देखाउन मिल्दैन, अब त्यही नै जिम्मेवार हुने हो। त्यसले गर्दाखेरि हामी के कुरामा चाहिँ राजनीतिक पार्टीहरूलाई प्रोत्साहित गरौँ भन्दाखेरि व्यवस्थापिकामा अहिले ठिकै छ, त्यहाँको चाहिँ गाउँसभा र नगरसभामा त्यहाँको कार्यपालिकामा महिलाको प्रतिनिधित्वको सुनिश्चिततालाई चाहिँ बढाउने कुरामा हामी प्रोत्साहित गरौँ। र अर्को चाहिँ उनीहरूलाई कार्यविभाजन गर्दाखेरि महिलाहरू भनेर अन्डरमाइन नगरियोस्, किनभने कार्यकारिणीमा चाहिँ पुरुषको मेजोरिटी हुने देखियो अहिलेको बन्दोबस्त हेर्दाखेरि। त्यसैले त्यो कार्यविभाजन नियमावली बनाउँदै गर्दाखेरि उनलाई दिने रोलको बारेमा पनि अहिले घोषणापत्र बनाउँदै गर्दा यो बहस चाहिँ अगाडि आयो भने मलाई लाग्छ यसले
वा दलभित्र चाहिँ महिला नेत्रीहरूले दबाब दिन पर्यो।
हो
अहिले नै घोषणापत्रमा ती कार्यविभाजन हाम्रो दलले जित्यो भने यो कार्यविभाजन हुनेछ, महिला र पिछडिएको वर्गले पनि कामविहीन भएर बस्नु पर्दैन भन्ने सुनिश्चित गर्नु पर्यो घोषणापत्र मार्फत।
हो त्यो भूमिका चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, निर्णायक भूमिका हुन्छ भन्ने हिसाबले चाहिँ पार्टीको धारणाहरू आइदियो भने सायद मतदाताहरूलाई पनि भोट हाल्ने बेला विचार गर्नलाई त्यसले मद्दत गर्छ होला। त्यो कुरा चाहिँ हामीले घोषणापत्रमा आओस् भनेर राजनीतिक पार्टीहरूलाई चाहिँ अनुरोध गर्नुपर्छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा महिला अधिकार संस्थागत गर्न स्थानीय तहको निर्वाचन यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सङ्घीय मामिलाका जानकार कृष्णप्रसाद सापकोटा, नेकपा माओवादी केन्द्रकी नेत्री अमृता थापा मगर र स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू यहाँ हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।